हामी जेनेटिक्स स्टार्ट गर्छौँ है। जेनेटिक्समा हामीले के पढ्नुपर्छ त फर्स्टमा है, बुझ्नुपर्ने कुरा के हो त? What is genetic material? Genetic material भनेको के हो? पहिला सुरु हामीले जेनेटिक्स सुरु गर्दाखेरि बुझ्नुपर्ने कुरा भनेको जेनेटिक मटेरियल। यो जेनेटिक मटेरियल भनेको के होला त हैन? जेनेटिक मटेरियल, जेनेटिक्स भनेको खासमा के हो त भन्दाखेरि जुन जति पनि हाम्रो हेरिडिटी क्यारेक्टर्सहरू, हाम्रो जेनेटिक क्यारेक्टरहरू पास अन हुन्छ एउटा जेनेरेसन टु अर्को जेनेरेसनमा, that is genetics है। जेनेटिक्स के हो त? कुनै पनि जिन्स अथवा जेनेटिक मटेरियलहरू जसको माध्यमबाट चाहिँ के हुन्छ त हाम्रो हेरिडिटी हैन, हाम्रो हेरिडिटी अफस्प्रिङसम्म जान्छ, that is genetics. अब जेनेटिक मेटेरियल भनेर दुईवटा टाइप्स अफ जेनेटिक मेटेरियल दुईवटा छ है, मेजरली दुईवटा चाहिँ हामीले जेनेटिक मेटेरियलहरू बुझ्नु पर्यो, डिएनए एन्ड आरएनए हैन। डिएनए एन्ड आरएनए यो त सुनिरहेको हो, थाहा भइरहेको कुरा। Deoxyribonucleic acid, deoxyribonucleic acid and ribonucleic acid है। इक्जाममा कसरी सोध्छ भन्दा write the difference between DNA and RNA भनेर सोधिन सक्छ है। अब त्यसमा के के कुराहरू लेख्नु पर्यो त? डिएनए र आरएनए बिचको डिफ्रेन्सेसहरू लेख भनेर चाहिँ तपाईँहरूलाई 4 मार्क्समा सोधिन सक्छ हैन, अथवा डिएनए को स्ट्रक्चर बनाऊ भनेर चाहिँ सोधिन सक्छ। अब त्यसमा कसरी लेख्ने त? पहिला चाहिँ हामीले डिएनए भनेको के हो एन्ड then RNA भनेको के हो दुवैटै बुझ्नु पर्यो, त्यसपछि बल्ल त हामीले कम्पेरिटिभली डिफ्रेन्स लेख्न सक्ने हो हैन। अब यहाँ डिओक्सीराइबोन्युक्लिक एसिड भनेको छ हैन, के हो त? यहाँ चाहिँ डिएनएमा चाहिँ के हुन्छ त, जहिले पनि के हुन्छ, डिएनए को स्ट्रक्चर हामीलाई थाहा भएको के हो, यस्तो खालको स्ट्रक्चर हामीले देखिरहेको डिएनए को स्ट्रक्चर त यस्तो हो नि हैन, यस्तो खालको स्ट्रक्चर चाहिँ हामीले देखेको हो डिएनए को थाहा भएको स्ट्रक्चर। अब यो डिएनए को स्ट्रक्चर, यो मोडललाई चाहिँ के भनिन्छ त, डबल हेलिक्स है, डबल हेलिक्स स्ट्रक्चर भनिन्छ है, डबल हेलिक्स स्ट्रक्चर भनिन्छ। अब यो स्ट्रक्चर पत्ता लगाएको चाहिँ कसले त, त्यो पनि थाहा हुनुपर्छ है। वाटसन एन्ड क्रिक मोडल भनिन्छ है, Watson and Crick model of double helix structure है। वाटसन र क्रिकले चाहिँ के गरे, पत्ता लगाए डबल हेलिक्स डिएनए को स्ट्रक्चर यस्तो खालको हुन्छ है भनेर चाहिँ के गरे, वाटसन र क्रिकले चाहिँ पत्ता लगाए, जसले गर्दाखेरि 1962मा नोबेल प्राइज पनि पाएको हो है, नोबेल प्राइज पनि पाए। यो कुरा चाहिँ हामीले सम्झिनु पर्यो है। यो डबल हेलिक्स स्ट्रक्चर कसले पत्ता लगायो त, वाटसन एन्ड क्रिकले है। तपाईँलाई एक्जाममा सोद्धा पनि कसरी सोध्न सक्छ भन्दा describe the Watson and Crick model of DNA helix structure है। डिएनए को वाटसन र क्रिकले प्रपोज गरेको डिएनए को स्ट्रक्चर बनाऊ भनेर दिन सक्छ है। अब चाहिँ वाटसन र क्रिकले डिएनएमा के के कुरा छ त्यस्तो है, के के तरिकाले बनेको छ, कसरी बनेको छ भनेर चाहिँ भनेका छन् है। अब हामीले बुझौँ डिएनए को स्ट्रक्चर। पहिला डिएनए को स्ट्रक्चरमा जाऊँ, त्यसपछि चाहिँ हामी आरएनए गरौँ ल, बल्ल अनि कम्पेरिजन गर्न सजिलो हुन्छ हैन। जेनेटिक मटेरियल भनेर डिएनए एन्ड आरएनए भन्ने कुरा त हामीले बुझ्यौँ हैन। अब यहाँ डिएनए को स्ट्रक्चर कस्तो हुन्छ त? वाटसन एन्ड क्रिक अनुसार चाहिँ के हो त, डबल हेलिक्स छ होइन, डबल स्ट्रान्डेड हो यो, डबल स्ट्रान्डेड हैन, डबल स्ट्रान्डेड मोडल छ हैन। अनि त्यसपछि छ डिएनए केबाट बनेको हुन्छ त? फर्स्टमा डिएनए को यो डबल हेलिक्स स्ट्यान्डर्ड, यो के हो त, पोलिन्युक्लियोटाइड चेन हो यो है। के हुन्छ यहाँ, पोलिन्युक्लियोटाइड चेनबाट बनेको हुन्छ है। यो पोलिन्युक्लियोटाइड चेन फेरि के हो त भनेको यो न्युक्लियोटाइड भन्नु बुझ्नु पर्यो है पहिला। यो न्युक्लियोटाइड भनेको के हो त? डिएनए चाहिँ केबाट बनेको हुन्छ? तिनवटा मेन तिनवटा कुराबाट चाहिँ बनेको हुन्छ है। डिएनए को यो जुन न्युक्लियोटाइड चेन हुन्छ है, यो चाहिँ यो चेन छ नि, यो डिएनए को चेन जुन हामीले हेर्छौँ नि हैन, यो चाहिँ के हो त, पोलिन्युक्लियोटाइड चेन हो है। यो के हो त? यो चेन हो यो, हैन? यो चाहिँ के गरेर कसरी बनेको छ त, हैन? यो के के कुराले बनेको छ भन्ने कुरा आउँछ। न्युक्लियोटाइड चाहिँ केबाट बनेको हुन्छ, के के कुरा हुन्छ न्युक्लियोटाइडमा? एउटा चाहिँ फोस्फेट ग्रुप हुन्छ, फोस्फेट अनि पेन्टोज सुगर, पेन्टोज सुगरबाट बनेको हुन्छ, फोस्फेट ग्रुप, पेन्टोज सुगर, अनि त्यसपछि आउँछ नाइट्रोजिनस बेसेसहरूबाट बनेको हुन्छ है। तीनवटा कुराबाट बनेको हुन्छ डिएनए को पोलिन्युक्लियोटाइड चेन चाहिँ कसरी हुन्छ, के के हुन्छ त त्यसमा? Phosphate group, pentose sugar and nitrogenous बेसेसबाट बनेको हुन्छ है। अब यहाँ हामीले थाहा हुनुपर्ने कुरा के हो भनेको नाइट्रोजिनस बेसेसमा भनेको के हो, यहाँभित्र के हुन्छ, यो नबुझिकन हामीले डिएनए को स्ट्रक्चर बुझ्नलाई सकिँदैन है। नाइट्रोजिनस बेसेस भनेको के के छन् त? यहाँ हामीले पढ्नुपर्ने दुईवटा छ तरिका कुराहरू है, प्युरिन एन्ड पाइरिमिडिन है। के हुन्छ, यो चेन हुन्छ यहाँ, यो चेन छ नि, यो जुन यो चेन यस्तो खालको यो चेन, यिनीहरू के हुन् त? नाइट्रोजिनस बेसेस हुन् है। के हो त यो? नाइट्रोजिनस बेसेस हो है। के हुन्छ त यहाँ? अलि राम्ररी बनाउनु पर्यो है। डिएनए को स्ट्रक्चर कस्तो हुन्छ भन्दा यस्तो हुन्छ। तपाईहरुलाई एक्जाममा सोध्छ है, एक्जाममा डिएनए को स्ट्रक्चर बनाऊ है भनेर सोधिराख्ने क्वेसन हो यो है। डिएनए को स्ट्रक्चर बनाउनु पर्यो भनेर चाहिँ के हुन्छ त? सोधिराख्ने क्वेसन हो। कस्तो खालको क्वेसन हो भन्दा 4 मार्क्समा मजाले आउन मिल्ने क्वेसन हो। विथ के दिन्छ त? Describe the structure of DNA and also explain the difference between DNA and RNA भनेर सोधिन सक्छ हैन। लङ क्वेसनमा दिन पनि मिल्छ। अब के हुन्छ त यहाँ? यो न्युक्लियोटाइड चेनहरू हो। यो चाहिँ के हो त? यो देखिरहेको छौँ नि, यो चाहिँ के हो त? यो चेन हो हैन। यो चाहिँ के हो त? न्युक्लियोटाइड चेन हो, जुनमा चाहिँ के के बनेर मिलेको छ, यो बनेको छ यो फोस्फेट, पेन्टोज सुगर अनि नाइट्रोजिनस बेसेस मिलेर बनेको छ। यो चेन यो भयो हैन, यो पोलिन्युक्लियोटाइड चेन। यहाँ चाहिँ के छ त? फोस्फेट एन्ड पेन्टोज सुगर छ हैन। यहाँभित्र के छ त? फोस्फेट एन्ड पेन्टोज सुगरहरू छ। अनि त्यसपछि हामीले देख्छौँ यो हैन, यो चाहिँ के हो त? यो यिनीहरू चाहिँ के हुन्छ यहाँ? नाइट्रोजिनस बेसेस हुन् यिनीहरू है। अब यो नाइट्रोजिनस बेसेसमा के हुन्छ त? प्युरिन एन्ड पाइरिमिडिन बनेर मिलेर बनेको हुन्छ यो है। अब प्युरिनमा के हुन्छ, पाइरिमिडिनमा के हुन्छ भन्ने कुरा आयो। प्युरिन एन्ड पाइरिमिडाइन। प्युरिनमा के हुन्छ त? Adenine and guanine, nine and guanine हुन्छ। पाइरिमिडाइनमा साइटोसिन, थाइमिन एन्ड युरासिल है। के हुन्छ त? पाइरिमिडाइनमा साइटोसिन, थाइमिन एन्ड युरासिल हुन्छ। प्युरिनमा चाहिँ एडिनाइन एन्ड ग्युनाइन हुन्छ। यिनीहरू चाहिँ के हुन्छ? नाइट्रोजिनस बेसेस हुन्छ। अब चाहिँ यिनीहरूको पेयरिङ भएर चाहिँ बल्ल के हुने त? यहाँनिर चाहिँ के हुन्छ? चेन फर्म गर्ने है। त्यही भएर चाहिँ के भनिन्छ यिनीहरूलाई नाइट्रोजिनस बेस पेयर्सहरू है, चेन भनिन्छ। जहिले पनि के हुन्छ त भन्दा एटिजिसी भनेर सम्झिनु पर्यो। डिएनएमा के हुन्छ भन्दाखेरि चारवटा बेस पेयर्सहरू हुन्छ, चारवटा नाइट्रोजिनस बेसेसहरू हुन्छ है। प्युरिनबाट एडिनाइन र ग्युनाइन, पाइरिमिडिनबाट चाहिँ थाइमाइन र साइटोसिन है। पाइरिमिडिनबाट थाइमिन र साइटोसिन हुन्छ, प्युरिनबाट एडिनाइन र ग्युनाइन हुन्छ। केमा त? डिएनएमा। यो युरासिल चाहिँ कहाँ हुन्छ त भन्दाखेरि युरासिल चाहिँ आरएनएमा हुन्छ है। युरासिलमा चाहिँ के हुन्छ त? आरएनएमा चाहिँ के हुन्छ त? थाइमिनको सट्टा युरासिल चाहिँ भएको हुन्छ। अनि यिनीहरूको पेयरिङ चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि एडिनाइनले एटिजिसी है। के हुन्छ भन्दा एडिनाइन र थाइमिनको डबल हाइड्रोजन बोन्डबाट मिलेर बनेको हुन्छ, होइन? यिनीहरूको बोन्ड कस्तो हुन्छ भन्दा डबल हाइड्रोजन बोन्ड भयो, होइन, एडिनाइन र थाइमिनको, होइन? अनि ग्युनाइन र साइटोसिनको चाहिँ के भयो त? ट्रिपल हाइड्रोजन बोन्ड। यो ट्रिपल हाइड्रोजन बोन्ड जहिले पनि प्युरिन र पाइरिमिडाइनको चाहिँ के हुन्छ त? बेस पेयर भनेको हुन्छ है। प्युरिन एडिनाइन, थाइमिन चाहिँ के हो त? पाइरिमिडाइन भयो। एडिनाइन र थाइमिनको डबल हाइड्रोजन बोन्डबाट चाहिँ यिनीहरू पेयर भएको हुन्छ भने ग्युनाइन चाहिँ केसँग त? साइटोसाइनसँग ट्रिपल हाइड्रोजन बोन्डबाट चाहिँ पेयर अप भएको हुन्छ। अब यहाँ चाहिँ के भयो त? अब यहाँ हेर्नु पर्यो है, एडिनाइनको थाइमिनसँग हुने भयो, होइन? एडिनाइनको थाइमिन डबल हाइड्रोजन बोन्ड, ग्युनाइनको साइटोसिनसँग ट्रिपल हाइड्रोजन बोन्ड, होइन? एटिजिसी। यसरी चाहिँ के हुन्छ त? एटिजिसी, एटिजिसी, एटिजिसी हुँदै यो पुरै नाइट्रोजिनस बेसेसहरू बनेको हुन्छ, सिक्वेन्सहरू, होइन? अब कुनै कुनै सिक्वेन्समा एटी मात्रै पनि हुनसक्छ, होइन? एटी मात्रैको पनि सिक्वेन्स हुनसक्छ, यस्तो खालको सिक्वेन्स पनि हुनसक्छ। कुनैमा जिसी मात्रै पनि हुनसक्छ, ट्रिपल बाई हाइड्रोजन बोन्ड भएर, होइन? यसरी चाहिँ के हुन्छ त? हाइड्रोजनको स्ट्रक्चर बनेको हुन्छ। के के कुराले चाहिँ? फोस्फेट, पेन्टोज सुगर र नाइट्रोजिनस बेसिस। नाइट्रोजिनस बेसिसमा के के छ त? प्युरिन एन्ड पाइरिमिडाइन। तपाईँहरूलाई अब इक्जाममा एमसिक्यूमा कसरी सोधिन सक्छ भन्दा which one is the weaker bond in the DNA structure भनेर चाहिँ के के अप्सन आउन सक्छ? विकर बोन्ड भनेर सोधियो, होइन? अप्सनमा दिएकोमा विकर बोन्ड केसको छ भनेर चाहिँ सोधियो। अप्सनमा छ एउटा चाहिँ एटी, बोथ एन्ड 4 नम्बर अप्सनमा छ नन। अब यहाँ अलिकति विकर बोन्ड चाहिँ कसको होला त? हाइड्रोजन बोन्ड चाहिँ, होइन? किन यो एटी, होइन, एडिनाइन र थाइमिनको चाहिँ विकर बोन्ड छ यहाँ यो अप्सनमा दिँदाखेरि चाहिँ। किन भन्दाखेरि यहाँ डबल हाइड्रोजन बोन्डले बनेको छ, हो कि होइन? अनि जिसी है, ग्युनाइन र साइटोसिन चाहिँ ट्रिपल हाइड्रोजन बोन्डले बनेको छ, होइन? ग्युनाइन र साइटोसिन चाहिँ के, साइटोसिन चाहिँ के छ त? एकदमै स्ट्रङली एट्याच छ, होइन? स्ट्रङली एट्याच छ, यिनीहरूलाई छुटाउन गाह्रो हुन्छ। मिनवाइल एटी चाहिँ के छ त? डबल हाइड्रोजन बोन्डबाट बनेको छ, होइन? एट्याच भएको छ डबल हाइड्रोजन बोन्ड, यिनीहरूलाई छुटाउन अलिक सजिलो भयो, अलिकति विकर भयो इन कम्पेयर टु जिसी है। त्यही भएर यो अप्सनमा अलिक विकर बोन्ड कसको छ त भन्दा यो, होइन? यसरी चाहिँ के गर्नु पर्यो? अब तपाईँलाई एक्जाममा सोद्धाखेरि weaker bond in nitrogenous bases भनेर यसरी सोधिदिन सक्छ क्या, होइन? ट्रिकी क्वेसनहरू दिन सक्छ, होइन? यसरी चाहिँ सोधियो भने चाहिँ यसरी लगाइदिने भयो, होइन? अब जाउँ हामी फेरि डिएनएकै स्ट्रक्चरमा। अब यो डिएनएको स्ट्रक्चर चाहिँ कसरी बनेको छ त, होइन? यहाँ चाहिँ 5 प्राइम हुन्छ है, 3 प्राइम, प्राइम, 3 प्राइम। यसरी चाहिँ के छ त? डिएनएको स्ट्रक्चर छ, होइन? के हो त यो डिएनएको स्ट्रक्चर? अब वाटसन एन्ड क्रिक मोडल अनुसार के छ त? डिएनएको स्ट्रक्चर चाहिँ कस्तो खालको हुन्छ त, होइन? दुईवटा के छ त? प्यारलल, एन्टी प्यारलल के छन् त यिनीहरू? पोलिन्युक्लियोटाइड चेन छन् है। दुईवटा के छ त? स्पाइरली अरेन्ज के छ त? पोलिन्युक्लियोटाइड चेनहरू छ। पोलिन्युक्लियोटाइड चेन भनेको के हो त यहाँ? फोस्फेट सुगर, पेन्टोज सुगर र नाइट्रोजन बेसिस भएर मिलेको यो चेन हो यो, होइन? फेरि एउटा कुरा अझै एकदमै ध्यान दिनुपर्ने कुरा के छ भन्दा यहाँ न्युक्लियोटाइड भनेको छ है। यो न्युक्लियोटाइड केबाट बनेको छ? फोस्फेट, पेन्टोज सुगर र नाइट्रोजनस बेसिस। अब यहाँ सोधियो है, एमसिक्यूमा सोधियो, न्युक्लियोसाइड भनेर सोधियो है, न्युक्लियोसाइड भनेर आयो, होइन? अब यो न्युक्लियोसाइड भनेको के हो त, होइन? के गर्ने त भन्दा न्युक्लियोसाइड भनेको चाहिँ nucleoside plus phosphate is equals to nucleotide हो, न्युक्लियोटाइड है। के भनेको त यो भन्दाखेरि न्युक्लियोटाइडमा फोस्फेट ग्रुप हटाइदियो भने चाहिँ न्युक्लियोसाइड हो। न्युक्लियोसाइड केबाट बनेको छ? पेन्टोज सुगर र नाइट्रोजनस बेसिसले विदाउट फोस्फेट अब त्यहाँ फोस्फेट जोडियो भनेपछि के भयो त? न्युक्लियोटाइड भयो है। एमसिक्यूमा कहिलेकाहीँ झुक्काइदिन सक्छ, न्युक्लियोटाइड न्युक्लियोसाइड भनेर क्वेसनमा सोधिदिन सक्छ, नझुक्किने है। न्युक्लियोसाइड भनेको चाहिँ के हो त? फोस्फेट हटाइदिने हो, फोस्फेट छैन त्यहाँ न्युक्लियोसाइडमा। न्युक्लियोटाइडमा चाहिँ के छ त? न्युक्लियोटाइडमा चाहिँ फोस्फेट ग्रुप एड छ with pentose sugar and nitrogenous bases, pentose sugar र नाइट्रोजिनस बेस मात्रै न्युक्लियोसाइड भयो। अब त्यसमा फोस्फेट जोडियो भने चाहिँ के आयो त? न्युक्लियोटाइड भएर आयो है। अब यहाँ हामीले फेरि जाउँ यता डिएनएकै स्ट्रक्चरमा जाउँ है त। फेरि के छ त यहाँ? दुईवटा एन्टिप्यारलल स्पाइरली एरेन्ज पोलिन्युक्लियोटाइड चेन छ, हो कि होइन? जुनमा चाहिँ के छ त? 5 प्राइम टु 3 प्राइम है, 5 प्राइम टु 3 प्राइममा गइरहेको छ। ए 5 prime to 3 prime, 5 prime to 3 prime है। यसरी चाहिँ के हुन्छ त? अपोजिट डिरेक्सनमा छ है, 5 prime to 3 prime, 5 prime to 3 prime, यसरी चाहिँ के भइरहेको छ? अपोजिट डिरेक्सनमा गइरहेको छ है। यो चाहिँ बुझ्नु पर्यो है। एन्टी प्यारलल छ पोलिन्युक्लियोटाइड चेनहरू, अपोजिट डिरेक्सनमा गइरहेको छ। अनि त्यसपछि के हुन्छ त? यिनीहरू दुईटा बिचको डिस्टेन्स कति हुन्छ त है? यिनीहरू दुईटा बिचको डिस्टेन्स छ 20 एङ्स्ट्रम, 20 एङ्स्ट्रम है। के हो त यो? 20 एङ्स्ट्रम है, 20 एङ्स्ट्रम डिस्टेन्स छ। अनि एउटा पुरै यो चेनको एउटा पुरा साइकल कम्प्लिट हुँदा चाहिँ कति हुन्छ यसको डिस्टेन्स? 34 एङ्स्ट्रम है। अनि त्यसपछि यो न्युक्लियोटाइड चेनहरू बिचको, यो नाइट्रोजिनस बेसिस पेयर्सहरू बिचको चाहिँ डिस्टेन्स कति छ त? 3.4 एङ्स्ट्रम हुन्छ है। यो चाहिँ के गर्नु पर्यो हामीले? बुझ्नु पर्यो है। के के बुझ्नु पर्यो त हामीले सुरुमा डिएनएको स्ट्रक्चर बनाउँदाखेरि चाहिँ के के लेख्नु पर्यो? डबल हेलिक्स छ, पोलिन्युक्लियोटाइड चेन छ जुन चाहिँ फोस्फेट, पेन्टोज सुगर र नाइट्रोजिनस बेसिस पेयरबाट बनेको छ। अनि नाइट्रोजिनस बेस पेयरमा चाहिँ के छ त? प्युरिन एन्ड पाइरिमिडिन छ है। यो कुरा एकदमै सम्झिनु पर्ने कुरा हो। यो कुरा बुझेन भने चाहिँ होल जेनेटिक्स नै बुझ्न गाह्रो हुन्छ है। प्युरिन र पाइरिमिडाइनको बोन्ड, हाइड्रोजन बोन्ड फर्म गर्छ प्युरिन र पाइरिमिडाइनले। अनि बल्ल यो चाहिँ डिएनएमा चाहिँ के हुन्छ त? यो सिक्वेन्स मिलाइरहेको छ है। के को छ त? प्युरिनले, एडिनाइनले चाहिँ थाइमिनसँग डबल हाइड्रोजन बोन्ड बनाएको छ, ग्युनाइनले साइटोसिनसँग के छ त? ट्रिपल हाइड्रोजन बोन्ड बनाएको छ है। यो कुरा भयो डिएनएको हैन। अब जाउँ हामी आरएनएमा। आरएनएको स्ट्रक्चर कस्तो छ त? आरएनएको स्ट्रक्चर यहाँ चाहिँ हैन, डिएनए के छ त? डबल हेलिक्स छ नि हैन, डबल स्ट्यान्डर्ड छ। अब आरएनए चाहिँ के हुन्छ त? सिङ्गल स्ट्यान्डर्ड हुन्छ है। के हुन्छ त? सिङ्गल स्ट्यान्डर्ड, सिङ्गल स्ट्यान्डर्ड हुन्छ। के छ त डिफरेन्स? के रहेछ त? यो डबल स्ट्यान्डर्ड छ डिएनए, हो कि हैन? अनि आरएनए चाहिँ के छ त? सिङ्गल स्ट्यान्डर्ड। त्यसमा पनि के हुन्छ त? पेन्टोज सुगर, फोस्फेट र नाइट्रोजिनस बेसिस त हुन्छ नि हैन। अब नाइट्रोजिनस बेसिसमा प्युरिन एन्ड पाइरिमिडाइनहरू कसरी बसेको हुन्छ, के के हुन्छ भनेको थिएँ मैले अघि। यहाँ चाहिँ के हुन्छ त? पाइरिमिडाइनमा के हुन्छ त? अब यहाँ पाइरिमिडाइनमा के के थियो? साइटोसिन, थाइमिन एन्ड युरासिल थियो, हो कि हैन? पाइरिमिडाइन तिनवटा थियो, प्युरिन चाहिँ दुईवटा चाहिँ एडिनिन र ग्युनाइन हैन। प्युरिन चाहिँ एडिनाइन र ग्युनाइन थियो भने पाइरिमिडिन, साइटोसाइन, थाइमिन र युरासिल थियो, हो कि हैन? के थियो त? एटिजिसी थियो। यसरी चाहिँ फर्म भएको थियो, हाइड्रोजन बोन्ड फर्मेसन यसरी भएको थियो, एटिजिसी एटिजिसी भन्दै, हो कि हैन? अब चाहिँ यहाँ के हुन्छ त? थाइमिनको ठाउँमा युरासिल आउँछ। थाइमिनलाई रिप्लेस गरेर युरासिल चाहिँ आरएनएमा युरासिल हुन्छ इन्स्टेड अफ थाइमिन है। के हुन्छ त? युरासिल हुन्छ। AUTGAU यस्तै गर्दै के हुन्छ त? आरएनएको स्ट्रक्चर बनेको हुन्छ हैन। अब जाउँ हामी डिफरेन्सेसमा। डिफरेन्स के के हुन्छ त है? डिफरेन्स गर्न जाउँ हामी।
आरएनए र डिएनए बिचको डिफ्रेन्सहरू चाहिँ अब चाहिँ पत्ता लगाइयो, होइन? अब चाहिँ हामीले लेख्न सकिन्छ नि डिएनए एन्ड आरएनए बिचको डिफ्रेन्सेसहरू। हामीले थाहा भएको यहाँ के के थियो? डिएनए के छ त? डबल स्ट्यान्डर्ड हो। DNA is double stranded and RNA चाहिँ के छ त? सिङ्गल स्ट्यान्डर्ड छ, हो कि होइन? RNA is single stranded. अर्को डिफ्रेन्स के पत्ता लगाएको थियौँ हामीले? अर्को डिफ्रेन्स के थियो त? पाइरिमिडाइनमा युरासिल। यसमा चाहिँ के हुन्छ त? डिएनएमा चाहिँ के भएको छ? प्युरिन एन्ड पाइरिमिडाइन के के थियो? एडिनाइन, ग्युनाइन, प्युरिन भयो। अनि त्यसपछि पाइरिमिडाइनमा साइटोसिन र थाइमाइन युज भएको थियो पाइरिमिडाइनमा भने के हुन्छ त? आरएनएमा चाहिँ के हुन्छ त? थाइमिन चाहिँ के हुन्छ त? रिप्लेस्ड हुन्छ। Uracil is used instead of के त? थाइमिन, हो कि होइन? थाइमिनको ठाउँमा युरासिल चाहिँ के भएको छ त? युज भएको छ, होइन? यो चाहिँ के भयो त? एउटा डिफ्रेन्स भयो। अनि अर्को डिफ्रेन्स चाहिँ के हुनसक्छ त? डिएनए चाहिँ के हुन्छ त? रेप्लिकेट हुन्छ, होइन? रेप्लिकेट भनेको चाहिँ हामीले डिएनए रेप्लिकेसन पनि पढ्नुपर्छ, यो पनि इम्पोर्टेन्ट छ लङ क्वेसनको लागि। पहिला यो बुझ्नुपर्छ अनि बल्ल हामी डिएनए रेप्लिकेसनतिर जान्छौँ, होइन? के हुन्छ त? डिएनए चाहिँ के हुन्छ त? रेप्लिकेसन हुन्छ। यो भनेको के हो भन्दा डिभाइड हुन्छ के है। एउटा स्ट्यान्ड चाहिँ मदर सेल, प्यारेन्ट सेलको चाहिँ जान्छ, प्यारेन्टको डिएनए चाहिँ एउटा स्ट्यान्ड जान्छ, तर आरएनए चाहिँ के हुँदैन, यहाँ डबल स्ट्यान्डर्ड होइन नि त, होइन? डिएनए चाहिँ डबल स्ट्यान्डर्ड छ। यो रेप्लिकेट भनेको चाहिँ के हो त? यहाँबाट छुट्टिने हो, हो कि होइन? डिभाइड हुने हो, एउटै खालको उस्तै खालको के हुन्छ त? एउटा स्ट्यान्ड पेरेन्ट सेल हुन्छ, अर्को चाहिँ नयाँ स्ट्यान्ड भएर चाहिँ डटर अर्को डिएनए बन्ने हो, हो कि होइन? के हुन्छ त? डिएनएमा चाहिँ रेप्लिकेसन हुन्छ, आरएनएमा चाहिँ के हुन्छ त? नो रेप्लिकेसन, रेप्लिकेसन हुँदैन। किन भन्दा एउटै मात्रै स्ट्यान्ड हुन्छ, रेप्लिकेसन हुँदैन, होइन? यो भयो अलिकति डिफ्रेन्सेस भयो। अब यो चाहिँ के हो त? डिएनए चाहिँ के भयो त? एउटा main genetic material, heredity material हो कि होइन? हेरिडिटी मेटेरियल, होइन? यो त के त? जेनेटिक इन्फर्मेसन क्यारी गर्छ कि डिएनएले, हो किन? एउटा पेरेन्टको डिएनए चाहिँ उसको बच्चामा चाहिँ हुन्छ, genetic material, heredity material carry गरेको हुन्छ डिएनएले। आरएनएले फेरि के क्यारी गर्छ? आरएनएले पनि हेरिडिटी मेटेरियल क्यारी गर्छ, बट not in अब त्यो ह्युमनहरूमा होइन, एनिमल्सहरूमा होइन कि यो सम भाइरसेसहरूमा चाहिँ के गर्छ त? क्यारी गर्छ है। सम भाइरसेसहरूमा चाहिँ के हुन्छ त? हेरिडिटी मटेरियल, जेनेटिक मटेरियल चाहिँ के गर्छ त? क्यारी गरेको हुन्छ है। यो चाहिँ के भयो? सम डिफ्रेन्सेस भयो है। अझै पढ्दै जाँदा अझै डिफ्रेन्सेसहरू हामीले थप्न पायौँ, होइन? यो भयो simple difference between DNA and RNA। अझै बढी डिफ्रेन्सेसहरू पनि छन्, होइन? खोज्दै जाने, गर्दै जाने हो। अनि त्यसपछि डिएनएको स्ट्रक्चर, यो डिएनएको स्ट्रक्चर चाहिँ बनाउने अनि एक्सप्लेन गर्ने के के कुरा छ मैले भनेको कुराहरू, होइन? यो चाहिँ के हुन्छ त? इक्जाममा इम्पोर्टेन्ट क्वेसन हो यो है। Difference between DNA and RNA and structure of DNA, होइन? डिएनएको स्ट्रक्चर अनि डिएनए र आरएनएको डिफ्रेन्सेस चाहिँ यो के हुन्छ त? प्रायः जसो सोध्न मिल्ने क्वेसन हो, सोधिरहेको हुन्छ है। अब जाउँ हामी simple discussion of DNA replication है। यो डिएनए रेप्लिकेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हो, होइन? लङ क्वेसनमा चाहिँ एकदमै इम्पोर्टेन्टली सोधिराख्ने क्वेसन हो, होइन? डिएनए रेप्लिकेसन है त। हामीले अलिकति डिस्कसन गर्न जाउँ है त। डिएनए रेप्लिकेसन, अब यो डिएनए रेप्लिकेसन भनेको के हो, होइन? अब एउटा डिएनए चाहिँ के हुन्छ त? दुईवटा डटर सेलहरू बनाउँछ है। डिएनए रेप्लिकेसनमा के हुन्छ त? एउटा डिएनएले दुईवटा डटर सेलहरू चाहिँ के बनाएको हुन्छ, होइन? अब यहाँ चाहिँ के हो त? यो चाहिँ के भयो त? यो एउटा डिएनए भयो, होइन? यसले चाहिँ के गर्नु पर्यो? दुईवटा डटर डिएनए चाहिँ के गराउँछ? बनाउँछ। कसरी बनाउँछ त?
हैन, बनाउनु पर्यो नि। उसले चाहिँ के गर्नु पर्यो? पेरेन्ट्सको डिएनए चाहिँ अफस्प्रिङमा जाँदाखेरि, बच्चामा जाँदाखेरि डिएनए त रेप्लिकेट भएर जानु पर्यो नि, सँगै सबै डिएनए जाँदैन, हो कि नै? अलिकति क्यारेक्टर मदरको हुन्छ, अलिकति क्यारेक्टर फादरको हुन्छ, दुईवटैको के हुन्छ त? DNA, genetic material, genetic information carry गरेको हुन्छ, हैन? कसरी हुन्छ त अब यो डिएनए को रेप्लिकेसन चाहिँ कसरी हुन्छ भन्ने कुरा आउँछ है। हामीले डिएनए को स्ट्रक्चर त बुझिहाल्यौँ, हैन? डिएनए को स्ट्रक्चर कस्तो थियो अरे? यस्तो खालको डिएनए को स्ट्रक्चर थियो, हो कि हैन? डिएनए को स्ट्रक्चर भयो। अब यसलाई चाहिँ छुट्याइदिनु पर्यो। कसरी छुट्याउने त, हैन? छुट्याउनु पर्यो। पहिला त्यो छुट्याउनु भन्दा पहिला चाहिँ हामीले बुझ्नुपर्ने के हो भन्दा यसमा युज हुने एन्जाइमहरू है। यसमा चाहिँ के हुन्छ त, के के एन्जाइमहरू युज हुन्छ पहिला हामीले बुझ्नु पर्यो। Helicase, DNA polymerase, helicase, DNA polymerase, RNA primase अनि लाइगेज है। यो चारवटा मेन एन्जाइमहरू चाहिँ के हुन्छ त, युज हुन्छ है। के हुन्छ त, यो चारवटा मेन एन्जाइमहरू के हुन्छ त, युज हुन्छ। हेलिकेजको काम के हो, आरएनए प्राइमेजको काम के हो, लाइगेजको काम के हो भनेर बुझ्नु पर्यो। अब हेलिकेजको काम के हो त, सेपरेट the strand है। के हुन्छ त, सेपरेट गरिदिन्छ, सेपरेट स्ट्यान्ड्सहरू सेपरेट। अहिले मैले बुझाउँछु है, त्यहाँ स्ट्यान्डहरू कसरी सेपरेट हुन्छ भनेर चाहिँ बुझाउँछु। के हुन्छ, स्ट्यान्डहरू सेपरेट हुन्छ। अनि डिएनए पोलिमिरेजले चाहिँ के गर्छ त, न्युक्लियोटाइड एड गरिदिन्छ, एड न्युक्लियोटाइड हैन। आरएनए प्राइमेजले आरएनए स्ट्यान्डहरू अलिकति आरएनए प्राइमरहरू एड गरिदिन्छ हैन। अनि लाइगेजले चाहिँ के गरिदिन्छ त, जोइनिङ गरिदिन्छ है। के गरिदिन्छ, फ्रेगमेन्ट जोइनिङमा गरिदिन्छ, हेल्प गरिदिन्छ फ्रेगमेन्ट जोइनिङ। यो चारवटा मेन एन्जाइमहरू बुझ्नुपर्ने पहिला चाहिँ है। के के डिएनए रेप्लिकेसन बुझ्नुभन्दा पहिला चाहिँ चारवटा एन्जाइमहरूले के काम गर्छ भन्ने कुरा बुझ्नु पर्यो। अनि चाहिँ जान्छौँ हामी डिएनए को रेप्लिकेसनमा है। अब यो डिएनए रेप्लिकेसन हुँदाखेरि कसरी हुन्छ भन्दाखेरि सेमी कन्जर्भेटिभ मेथडमा हुन्छ है। के छ त, semi conservative method of DNA replication भनेको के हो त? यो सेमी कन्जर्भेटिभ मेथड भनेको के हो भन्दाखेरि एउटा के छ त, पेरेन्ट डिएनए छ पेरेन्टको हैन, हाफ हाफ आउँछ क्या। एउटा के हुन्छ त, एउटा चाहिँ यो छुट्टिन्छ, वाइ सेपमा जान्छ। सेमी कन्जर्भेटिभ भनेको आधी आधी हैन, पुरा त होइन, सबै होइन, आधी। एउटा strand mother cell, mother DNA हुन्छ, एउटा स्ट्यान्ड चाहिँ के हुन्छ त, यो चाहिँ यसरी छुट्टिन्छ हैन, यसरी छुट्टिन्छ। ल यहाँ हेरौँ है, के भएको छ त, यहाँ वाइ सेपमा गएको छ कि। सेमी कन्जर्भेटिभ भनेको अब यो के छ, डिएनए छुट्टियो फर्क है, के भयो यसरी चाहिँ के गर्यो, वाइ सेपमा गयो है। के गएको छ, वाइ सेपमा गएको छ। कसरी है, यहाँ कसरी चाहिँ वाइ सेपमा गयो भन्दाखेरि यो डिएनए को यो स्ट्रक्चर छ नि, खोल्दै खोल्दै जान्छ। अब यहाँनिर के हुन्छ त, यो न्युक्लियोटाइड चेनहरू छ हैन, यो चाहिँ के छ त, नाइट्रोजनस बेसेसहरूको यो न्युक्लियोटाइड चेन्सहरू चाहिँ के हुन्छ त, खोलिदिन्छ। केले खोलिदिन्छ त, हेलिकेज भन्ने इन्जाइमले चाहिँ के गरिदिन्छ त, खोलिदिन्छ। कहाँबाट खोलिदिन्छ त भन्दा एउटा के हुन्छ त, ओरिजिन खोज्छ कि एउटा साइट खोज्छ हैन। उसले चाहिँ के गर्छ त, रेप्लिकेसन गर्नलाई साइट ओरिजिन चाहिँ खोजिरहेको हुन्छ। त्यो ओरिजिन चाहिँ कहाँ हुन्छ भन्दाखेरि जहाँनिर चाहिँ के हुन्छ त, एटी है, एडिनाइन र थाइमिनको सिक्वेन्स छ त्यहाँनिर है। यहाँनिर यदि मानौँ होइन, यहाँनिर के थियो त, एडिनाइन र थाइमिनको सिक्वेन्स थियो, जसमा चाहिँ के हो त, डबल हाइड्रोजन बोन्ड हुन्छ हैन, डबल हाइड्रोजन बोन्ड हुन्छ। त्यही भएर यिनीहरूलाई चाहिँ के गर्यो, हेलिकेज इन्जाइमले यहाँनिर के भयो त, के गराइदियो, हेलिकेजले चाहिँ के गरिदियो, सेपरेट गरिदियो के हैन, यो चेनलाई चाहिँ खोलिदियो। अनि के गर्यो, वाइ सेप है, चेनलाई खोलेर यसरी चाहिँ के गराइदियो? वाइ सेपमा लगिदियो, होइन? वाइ सेप भयो। यसरी के गराइदियो? वाइ सेपमा भयो। केले गर्दा त? हेलिकेज इन्जाइमले, होइन? हेलिकेज इन्जाइमले के गर्यो? हाइड्रोजन बोन्ड यो न्युक्लियोटाइड चेनहरूमा एटीको जुन सिक्वेन्स खोज्यो, कहाँनिर चाहिँ एटीको सिक्वेन्स धेरै छ, होइन, विकर हाइड्रोजन बोन्ड कहाँनिर धेरै छ भन्दा चाहिँ के गर्यो? हेलिकेजले खोज्यो, त्यहाँनिर गएर चाहिँ के गर्यो? त्यो इन्जाइमले यो हाइड्रोजन बोन्डहरूलाई विक बनाइदिँदै गयो। अनि त्यसले गर्दा चेन खुल्ला भयो, होइन? के भयो? यो चेन खुलेपछि के गर्यो? फक सेप है, वाइ सेपमा चाहिँ के गयो त? यो डिएनए चाहिँ स्ट्रक्चर चाहिँ के भयो त? वाइ सेपमा गयो है। अब वाइ सेपमा गइसकेपछि डिएनए पोलिमिरेजहरू आउँछ अब यहाँ है। के हुन्छ त? डिएनए पोलिमिरेजहरूले के गरिदिन्छ त भन्दाखेरि नयाँ न्युक्लियोटाइडहरू एड गरिदिन्छ के, होइन? अब यहाँ त छुट्टै प्यारेन्ट डिएनएको के भयो? एउटा डिएनए यता, एउटा स्ट्यान्ड यता गयो, एउटा चाहिँ के भयो? स्ट्यान्ड यता गयो, फट्यो, फर्क्यो। अब चाहिँ यहाँ चाहिँ नयाँ बनाउनु पर्यो नि त, नयाँ स्ट्यान्ड बनाउनु पर्यो। डबल स्ट्यान्डर्ड हुन्छ, नयाँ स्ट्यान्ड बनाउनु पर्यो। नयाँ स्ट्यान्ड बनाउनलाई हेल्प चाहिँ केले गरेको छ त? नयाँ न्युक्लियोटाइड राख्नलाई, भर्नलाई हेल्प चाहिँ के गर्यो? डिएनए पोलिमिरेजले है। डिएनए पोलिमिरेजले के गरिदियो त? नयाँ स्ट्यान्ड बनाइदियो है। के गरेको छ त? डिएनए पोलिमिरेजले नयाँ स्ट्यान्ड चाहिँ के बनाइदियो? बनाइदिएको छ, होइन? त्यसपछि के हुन्छ त? अब चाहिँ यहाँ न्युक्लियोटाइड चेनहरू बन्न थाल्यो, न्युक्लियोटाइडहरू बन्न थाल्यो डिएनए पोलिमिरेजले गर्दाखेरि। अब यहाँ चाहिँ के गर्छ त आरएनए? अब यहाँनिर चाहिँ के भनेको छ? यहाँ त सुरुमै सिधै यसरी बनिदिन्छ, होइन? तर तलपट्टि चाहिँ के हुन्छ त? यहाँ अर्को ठाउँमा चाहिँ यसरी बन्दैन। यहाँनिर के हुन्छ त भन्दा जहिले पनि 5:3 प्राइममा चाहिँ बनेको हुन्छ, होइन? यो स्ट्यान्ड चाहिँ के हुन्छ त? 5:3 प्राइममा बनेको हुन्छ, होइन? अब चाहिँ यहाँनिर के गर्नु पर्यो त? यहाँनिर चाहिँ सिधै डिएनए पोलिमिरेजले 5 to 3 प्राइममा चाहिँ बनाइदियो न्युक्लियोटाइड चेन है, एउटा स्ट्यान्ड चाहिँ बनाइदियो। तर अब यहाँ चाहिँ त्यो मिलेन, अलिकति सम्भव भएन। त्यसपछि के हुन्छ त भन्दा आरएनए प्राइमर, होइन? आरएनए प्राइमरले चाहिँ के गर्छ भन्दा आरएनएको सेगमेन्टहरू यहाँनिर बिचबिचमा राखिदिन्छ है। के हुन्छ त? आरएनए सेगमेन्टहरू बन्छ, होइन? आरएनए सेगमेन्टहरू बनिसकेपछि के गराइदिन्छ? यहाँनिर चाहिँ के हुन्छ त? न्युक्लियोटाइडहरू फ्रेगमेन्टेड भएर बन्न थाल्छ। न्युक्लियोटाइडहरू के हुने, के त? यो स्ट्यान्डहरू चाहिँ फ्रेगमेन्टेड भएर चाहिँ बन्न थाल्यो है। स्ट्यान्डहरू के गर्न थाल्यो? आरएनए प्राइमेजले गर्दाखेरि फ्रेगमेन्टेड भएर चाहिँ बन्न थाल्यो न्युक्लियोटाइडहरू। बेस पेयर्सहरू के भइरहेको छ? यहाँ बनिरहेको छ, होइन? बनिरहेको छ। अब चाहिँ के भनिन्छ त भन्दा यहाँ जुन चाहिँ डिएनए पोलिमिरेज भएर न्युक्लियोटाइड्सहरू एड भयो, अनि आरएनए प्राइमेजहरू पनि छ, होइन? अनि अब यस्तो खालको सिधा भइसकेको स्ट्यान्डलाई चाहिँ के भनिन्छ त? लिडिङ स्ट्यान्ड भनियो, लिडिङ स्ट्यान्ड भनियो, हो कि होइन? लिडिङ स्ट्यान्ड भनियो भने यो फ्रेगमेन्टेड स्ट्यान्डहरूलाई चाहिँ के भन्ने? यहाँ चाहिँ के भएर बनेको छ त? यहाँ आरएनए प्राइमेज छ, आरएनए प्राइमेजले चाहिँ फ्रेगमेन्टेड भएर चाहिँ बनाइदिएको छ, हो कि होइन? के बनाएको छ? फ्रेगमेन्टेड भएर चाहिँ के गराइदिएको छ, होइन? अब यो फ्रेगमेन्टेड स्ट्यान्ड्सहरूलाई चाहिँ के भन्ने त? ओकाजाकी फ्रेगमेन्ट्स भन्ने है। यो फ्रेगमेन्टेड स्ट्यान्डहरूलाई के भन्ने त? ओकाजाकी फ्रेगमेन्ट्स भनियो, होइन? अब चाहिँ के गर्नु पर्यो त? यहाँ त न्युक्लियोटाइडहरू बनाइदियो, होइन? यहाँ पनि सिक्वेन्सहरू फर्म भयो, होइन? अब यहाँनिर जब यहाँ त फ्रेगमेन्टेड भएर बसेको छ, यसलाई पनि त जोइन गर्नु पर्यो नि। अब यो फ्रेगमेन्टेड सेगमेन्टहरूलाई जोइन चाहिँ केले गरिदिन्छ त? लाइगेजले है। अब के हुन्छ त? यो आरएनए जुन प्राइमेजहरू छ, यिनीहरू हट्छ, यिनीहरूलाई हटाइदिन्छ, होइन? अनि के हुन्छ त? लाइगेजले चाहिँ यो फ्रेगमेन्टहरू चाहिँ के गरिदिन्छ? जोडिदिन्छ है। यो ओकाजाकी फ्रेगमेन्ट्सहरू के भयो त? जोडियो है। ओकाजाकी फ्रेगमेन्ट्सहरू के हुन्छ त? जोडिन्छ। त्यसपछि न्युक्लियोटाइड चेनहरू बनेको छ यहाँनिर, होइन? अब पछि अब चाहिँ के हुन्छ त? अब सबै कामहरू सकिएको छ, प्रुफ रिड गर्नु पर्यो, सही छ कि छैन, होइन? यो न्युक्लियोटाइड चेन्सहरू, यो नाइट्रोजिनस बेसेसहरू सबै पेन्टोज सुगर फोस्फेटहरू छ कि छैन भनेर चाहिँ के गर्छ? प्रुफ रिड पनि गरिदिन्छ, होइन? प्रुफ रिड पनि गर्नु पर्यो, पोलिमिरेजले नै गर्छ, होइन? के गर्नु पर्यो? प्रुफ रिड हुन्छ। प्रुफ रिड भइसकेर अब ओके छ, ठिक छ है भनिसकेपछि के हुन्छ त? टर्मिनेट हुन्छ। यहाँबाट के हुन्छ त? यसरी चाहिँ के हुन्छ नि त? अब टर्मिनेट हुन्छ। यहाँ यिनीहरू चाहिँ के हुन्छ त? यहाँनिर बन्दै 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 यस्तै फोल्डिङ हुँदै डबल स्ट्यान्डर्ड हुँदै जाने हो है। के हुन्छ त यहाँनिर? अब त्यसपछि के हुन्छ त? बनिसकेपछि के हुन्छ? टर्मिनेसनतिर जान्छ, टर्मिनेसन प्रोसेसतिर होइन। यसरी चाहिँ के हुन्छ त? डिएनए रेप्लिकेसन कम्प्लिट हुन्छ है। डिएनएको रेप्लिकेसन चाहिँ के हुन्छ त? यसरी कम्प्लिट हुन्छ। स्टेप वाइज लेख्नुपर्छ। फर्स्टमा चाहिँ के हुन्छ त? First step origin site of site होइन, साइट ओरिजिनेसन कुन चाहिँ हो भनेर पत्ता लगाउनु पर्यो होइन। त्यसपछि अरू के के हुन्छ त? डिएनए हेलिक्स अनविन्डिङ भएको छ। डिएनए हेलिक्सले गर्दाखेरि के गरेको छ? Unwinding of DNA helix, DNA helix होइन। डिएनए हेलिक्सले चाहिँ के गरिरहेको छ? फ्रेगमेन्ट्सहरू अनविन्ड गरिदिरहेको छ। त्यसपछि के छ त? फर्मेसन अफ आरएनए प्राइमरहरू होइन, आरएनए प्राइमर फर्मेसन भएको छ। आरएनए प्राइमर फर्मेसन भएको छ। त्यसपछि के भएको छ? न्युक्लियोटाइड एड भएको छ, एडिसन अफ न्युक्लियोटाइड होइन। के भएको छ? आरएनए प्राइमर फर्म भएको छ, न्युक्लियोटाइड फर्मेसन भएको छ। पोलिमराइजेसन अफ न्यू भनेको चाहिँ के हो त? एडिङ अफ यो एड अफ न्युक्लियोटाइड भनेको के हो? डिएनए पोलिमराइजेसन हो नि, हो किन? यो एडिङ अफ न्युक्लियोटाइड भने पनि भयो, सिधै भन्दाखेरि डिएनए पोलिमराइजेसन भने भयो होइन। सजिलो तरिका राइजेसन होइन, डिएनए पोलिमराइजेसन भएको छ। त्यसपछि के हुन्छ त? यहाँ चाहिँ के भएको छ? यो ओकाजाकी फ्रेगमेन्ट्सहरू हो नि। यो त के हो त? यो ओकाजाकी फ्रेगमेन्ट भनेको थिएँ नि कि फ्रेगमेन्ट्सहरू के भएको छ? जोइनिङ भएको छ नि, joining of Okazaki fragments, of Okazaki fragments, okay न। त्यसपछि के गरेको छ? प्रुफ रिडिङ गरेको छ, प्रुफ रिडिङ। अनि लास्टमा चाहिँ के गरेको छ? टर्मिनेसन। यसरी चाहिँ के भएको छ? डिएनए रेप्लिकेसन कम्प्लिट भएको छ यो प्रोसेस है त। ल, आजलाई चाहिँ हामी यति गरौँ। अब नेक्स्ट क्लासमा चाहिँ हामी मेन्डलिजम है, मेन्डेलको जेनेटिक लहरू के के हुन्, उसले के के प्रपोज गर्यो त्यो बारेमा चाहिँ पढ्छौँ है त। ल, thank you.